र यो सभा बस्नुको मुख्य कारण चाहिँ हालैमा गत 18 मई 2026को दिन माननीय हाइकोर्टको तर्फबाट जुन चाहिँ एउटा आदेश आयो कि गुरुङहरू पनि त्यस आदेशको अन्तर्गत चाहिँ के भएको छ भन्दाखेरि जुन चाहिँ ओबिसीको लिस्ट लाई जुन चाहिँ 2011देखिको जुन चाहिँ एउटा ओबिसीको लिस्ट थियो, त्यो ओबिसीको लिस्ट माननीय हाइकोर्टले अमान्य ठहर गरिसकेपछि त्यसमा हामी गुरुङहरू पनि पर्न गएका छौँ। किनभने गुरुङहरूले 2016 सालमा ओबिसी प्राप्त गरेको हो सरकारबाट। र माननीय हाइकोर्टको यो जुन चाहिँ निर्देशन छ, आदेश छ, यो एउटा कानुनी प्रक्रिया हो, त्यसलाई हामीले मानिलिनै पर्छ। तर गुरुङहरू एउटा ब्याकवर्ड कम्युनिटी भएको हैसियतमा चाहिँ हामी फेरि यो नवगठित जुन चाहिँ एउटा सरकार छ, हाम्रो यो जुन चाहिँ नरेन्द्र मोदीको बिजेपीको जुन चाहिँ सरकार छ, अनि हाम्रो पश्चिम बङ्गाल राज्यमा हाम्रो शुभेन्दु अधिकारीज्यू माननीय चिफ मिनिस्टरको जुन चाहिँ सरकार छ, उहाँप्रति हाम्रो एउटा निवेदन राख्नका निम्ति चाहिँ हामी यहाँ भेला भएको हो। र विशेष यो नामले नै बताउँछ कि गुरुङ ट्राइबल डिमान्ड कमिटी। हाम्रो मुख्य माग भनेको गुरुङहरूलाई ट्राइबलमा अन्तर्भुक्त गर्नुपर्छ। र विगतमा पनि हामी गुरुङहरू ट्राइबलै थियौँ, तर पछाडिबाट यो लिस्टबाट हामी हटिएको थियौँ अनि फेरि पछाडिबाट फेरि ओबिसीमा हामीलाई गाभिएको थियो। तर हाम्रो मुख्य उद्देश्य, हाम्रो मुख्य एजेन्डा भनेको भारत सरकारले यो गुरुङहरूलाई चाहिँ ट्राइबलमा अन्तर्भुक्त गर्नुपर्छ। तर साथसाथै ट्राइबल नभइन्जेलसम्म हामीले जुन चाहिँ एउटा सरकारबाट सहुलियत प्राप्त गरिरहेको थियौँ ओबिसीको माध्यमबाट, अनि हाम्रा नानीहरूले यो ओबिसीको सर्टिफिकेट बनाउनको निम्ति धेरै दुःख कष्ट गरेर ओबिसीको सर्टिफिकेटहरू प्राप्त गरेको थियो र सरकारबाट केही मात्रामा भए तापनि एउटा सहुलियतहरू पाइरहेको थियो। र अहिलेको हालको स्थितिमा पनि नानीहरूले धेरै ठाउँमा आफ्नो आफ्नो काम कुरोहरू गर्दाखेरि या त स्कुलहरूतिर यो ओबिसीको सर्टिफिकेटहरू लगाएर उहाँहरूले एप्लाई गरिरहेको छ। तर अब ती नानीहरूलाई यो हाइकोर्टको, माननीय हाइकोर्टको आदेशले गर्दाखेरि धेरै ठुलो धक्का पर्नेछ। यसर्थ हामी चाहन्छौँ कि यो हाम्रो नयाँ बिजेपीको सरकारले यो गुरुङ जातिमाथि राम्रोसँगले स्टडी गरेर हामीलाई चाँडोभन्दा चाँडो राज्यमा ओबिसीको दर्जा फेरि हामीलाई दियाजाओस् भन्ने हाम्रो एउटा सरकारप्रति निवेदन छ। हाम्रो यहाँका लोकल जति पनि हाम्रा बिजेपीका विधायकहरू छन्, उहाँहरू समक्ष पनि हामी गुहार लगाउन चाहन्छौँ। साथसाथै हाम्रा माननीय सांसद श्रीमान राजु विष्टज्यूलाई पनि हामी निवेदन गर्न चाहन्छौँ कि हामीलाई गुरुङहरूमाथि तपाईँहरूले चाँडोभन्दा चाँडो हेरविचार गरेर हाम्रो यो जुन चाहिँ ओबिसीलाई स्टेट लेभलमा चाहिँ तपाईँहरूले गरिदिनुहोस्। तर साथसाथै हाम्रो यो जुन चाहिँ ट्राइबलको डिमान्ड छ, यो जारी र कन्टिन्यू रहनेछ। र यहाँहरूलाई भन्न पर्दाखेरि यसपालिको जुन चाहिँ 2026को जुन चाहिँ चुनाव भयो, यो चुनावमा हाम्रा सम्पूर्ण गुरुङहरूले सरकारलाई साथ सहयोग दिएको छ। किन भन्दाखेरि माननीय गृहमन्त्रीज्यूले जब सुकुनामा आएर तपाईँहरूको जुन चाहिँ एउटा संवैधानिक व्यवस्था र 11 जात गोष्ठीमाथि हामी 6 महिनाभित्रमा काम गर्ने छौँ भन्दाखेरि हामीलाई ठुलो आशा जागेको थियो। अनि त्यही आशा अनुरूप हामीले सरकारप्रति गर्ने जुन चाहिँ सहयोग थियो, हाम्रो मान्छेहरूले पूर्ण रूपले सहयोग गरेको छ। तर अहिले हालैमा चाहिँ हामी अलिकति दुःखी छौँ यो ओबिसीबाट पनि हाम्रो नामहरू काटिँदाखेरि। यसर्थ हाम्रो फेरि पनि सरकारप्रति निवेदन छ र आउने दिनमा हामी यस विषय लिएर हामी विभिन्न निकायमा कहाँ कहाँ पुग्नुपर्छ हामी त्यहाँ पनि जानेछौँ।
यो तपाईँहरूको गुरुङ समुदायमा यो ओबिसीबाट पनि हटायो भने ठुलो समस्या चाहिँ के आउने जस्तो लाग्छ?
समस्या, विशेष समस्या चाहिँ यही हो कि जुन चाहिँ एउटा ओबिसीमा जुन चाहिँ एउटा आरक्षण प्राप्त गरिरहेको थियो, हामीले जुन चाहिँ आरक्षण भोगिरहेका थियौँ, त्यो आरक्षणबाट पनि अब वञ्चित हुने भयो। र विशेष गरी हाम्रो मसिनो नानीहरू जसले अहिले आफ्नो आफ्नो तरिकाले दुःख कष्ट गरेर, धेरै धाएर, धेरै आफ्नो पैसा खर्च गरेर जुन चाहिँ सर्टिफिकेटहरू प्राप्त गरेर उहाँहरूले विभिन्न निकायतिर, विभिन्न डिपार्टमेन्टतिर, विभिन्न ठाउँमा ओबिसीको सर्टिफिकेट लगाएर आवेदनहरू भरिरहेको थिए, अब उहाँहरूलाई यो ठुलो धक्का हुन गएको छ। त्यसले गर्दाखेरि जसको चाहिँ अब भोलिको दिनमा तपाईँको ओबिसीको कोटाबाट उहाँहरूले एप्लाई गरेको थियो, उहाँहरूलाई त निकै ठुलो क्षति हुन सक्छ। यसले गर्दाखेरि सरकारले चाँडोभन्दा चाँडो ढिलाइ नगरिकन यो माथि काम गरिदिने हाम्रो निवेदन छ।
र यो ओबिसी अथवा साथै ट्राइबल डिमान्डको लागि तपाईँहरूको के हुनेछ, अब कस्तो प्रकारको रणनीति भएको?
हेर्नुहोस्, यो गुरुङ ट्राइबल डिमान्ड कमिटी, यो गुरुङहरूको थुप्रै संस्था सङ्गठनहरू छ। यो थुप्रै संस्था सङ्गठनहरू मिलेर बनिएको यो एउटा गुरुङ ट्राइबल डिमान्ड कमिटी हो। र यसमा All India Gurung Tamu Buddhist Association छ, अनि हाम्रो गुरुङ तमु छेउजीहरू छ, गुरुङ सङ्गठन छ, गुरुङ कल्याण सङ्गठनहरू छ, थुप्रै संस्था सङ्गठन मिलेर बनेको यो ट्राइबल डिमान्ड कमिटी हो। र हाम्रो मुख्य हाम्रो विषयवस्तु, हाम्रो एजेन्डा भनेको गुरुङलाई ट्राइबल बनाउनु पर्छ। अनि यसमाथि हामीले गर्नुपर्ने जुन चाहिँ काम छ, दस्तावेजको जुन चाहिँ काम छ, त्यो हामीले काम गरिरहेको छौँ।
कन्टिन्यू पहिलादेखिको भइरहेको छ कि अब हालैमा?
यो तपाईँको हाम्रो संस्थागत सङ्गठन वाइज ट्राइबलको लागि हामी लडेको धेरै वर्ष भयो र विगतमा पनि 2002मा पनि कतिपय सानोतिनो कारणले गर्दाखेरि र मेन कारण चाहिँ हाम्रो ब्याकवर्डनेसको कारणले गर्दाखेरि हामीले सरकारसँग ठिकसँगले अप्रोच गर्नु नसक्दाखेरि 2002मा पनि गुरुङ ट्राइबल हुनुबाट छुट्टिएको छ। र अब यसपालि चाहिँ छुट्टिनु हुँदैन भन्ने हाम्रो अभिप्राय छ, हाम्रो विचार छ।
Ever thought your college would actually feel like more? A place where teachers know you, guide you, and push you to do better. Where learning isn't limited to books, it is in every fest, every event, every match, every NCC drill. Where you get the freedom to choose ITEP, double majors, and explore what you truly enjoy: hospitality, tourism, photography, where you discover your path and grow into someone you're proud of. Because it's not just about degree, it's about who you become. One destination in North Bengal. Admissions open. Apply today.